मान्छे कति बिरामी हुन्छ भनेर हस्पिटल हेर्न जानुपर्छ होइन, विदेश कति जान्छ र विदेशबाट कति आउँछ भनेर चाहिँ एयरपोर्टमा आएर थाहा हुन्छ। पठाउमा जोइन गर्ने मान्छेहरू यति छ क्या, च्यापको अँगालो हालेपछि त्यो खामे त्यही हो क्या, अँगालो नै खाम हो क्या होइन। ओ my God, Baahubali ओडा भएको थियो, टोइलेटमा गयो दिएँ पिसाब। दिदी भाइ सेम मन लाग्यो कि मलाई साँच्ची नै। साथीहरू लाग्यो लागेन हेरिदिउँ त। मलाई चामल बोकाइहालेँ होइन। टेन्सन सेन्सनलाई मार्दे भइरे नाच भइरे नाच भइरे नाच।
सेन्चुरी।
सेन्चुरी फुडको हो। आरएन सिग्देल सरलाई धेरै समयपछि देखेँ तर बोल्न आँट आएन है। तर welcome back Shiva Basal YouTube channel. So आजको भिडियोमा चाहिँ हजुरलाई स्वागत छ र आज चाहिँ एकदम बिहानै त नभनौँ कति 11 बजिसकेको छ। अनि दाजु बहिनी चाहिँ यता टक्क बहिनीको चाहिँ तलब आएको थियो। अनि जस्ट आज चाहिँ यो जुन रुमको मामला चाहिँ सल्टाइदिउँ न भनेको, के सल्टाइदिउँ भने अब त्यो चामल सकेको छैन, चामल रासन जोड्ने अनि कोठा भाडा पनि तिर्दिने होइन। अनि दायाँ बायाँ चाहिँ अपना बनाउने कामहरू सकाइदिनु पर्ने हुन्छ। अहिले बिहानको जस्ट 10:30 बजी उठेको थिएँ, सोडा भएको थियो, टोइलेटमा गएँ दिएँ पिसाब अनि टक्क फ्रेस स्रेस भयो अनि टक्क यता आइसकेको छु है। अहिले चाहिँ यही बसेको सिनहरू छ र नयाँ मोबाइलबाट भ्लगिङ। ओ बिहान बिहान मन्दिर दर्शन गरौँ। ओ यहाँ पनि रहेछ नि त, ल बिहान बिहान दर्शन पनि गऱ्यो। र यहीँनिर नजिक अगाडि चाहिँ होइन जस्ट त्यहाँ पसल छ, किराना पसल अलिकति ठुलै छ क्या बेसिकली। रुम चामलमा तिर्ने पैसा 100-150 मात्र पनि डिस्काउन्ट भयो भने नुन तेल आउँछ भन्ने कुरो। र बहिनी ओ छिराइदिनु न, यसको मोबाइल यो 3-4 के अरे हिजो 2 महिना चलाउँदा यसलाई मोबाइलै नभए भने आनन्द भएको थियो होइन। अहिले मोबाइल भएपछि चाहिँ ल जति पनि मोबाइल मोबाइल क्या। अनि त्यही हो। र अलिकति बहिनीले चाहिँ धेरै हेल्प गरिरहेको छ मलाई, किनकि मोबाइल किन्नमा मेरो आफ्नो पर्सनल खर्च भए पनि जस्ट रुममा र घरमा चाहिँ अहिले बहिनीले हेरेको छ है। जस्ट यहाँनिरबाट चाहिँ अब हामीले चामल लानुपर्ने हुन्छ, यसो दालहरू सबै कुरोहरू किनेर लानुपर्ने हुन्छ। किराना पसल सबै छ,
केही छैन।
छ त भित्र मान्छे। साबुनहरू पनि भाँडा लाने हुँदैन।
चामलहरू कसरी छ?
चामल त धेरै किसिमको छ।
हामीलाई सस्तो चालेर जाने चाहियो धेरै किसिमको। अस्ति लिएर गएको थिएँ नि यो, मैले लिएर गएको, तपाईँलाई त के थाहा होला कति आउँछ कति आउँछ। हामी जस्तो किन्ने मान्छे होइन, हामी जस्तो किन्ने मान्छे कति आउँछ कति आउँछ, अब मै भनेर के थाहा हुन्छ र।
हजुर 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 हजुर।
यो 1500 हो, 1550 1600 कुन चामल लिएर गएको थिएँ कि आज, त्यो बोरै भेटेन क्या। अनि यो कति जाने रे?
सोनम हो यो। 1700 जाने।
1700 जाने। यो
यो त्यो 20 किलो।
ए गुड लक 20 किलोको, यो नि 20 किलोको होइन?
यो 3000को।
ए 3000 अझै गुड लक।
यो गुडलक ऊ हो, के भन्छ त्यसलाई, यो बासमती हो।
ए बासमती हो।
हजुर।
कति जाने हो त्यो?
1600।
1600 हो, थकाली हो, सेन्चुरी फुडको हो।
सेन्चुरी फुडको
कति?
2100।
2100।
र
ल 150को 135, 175को 150, 2565मा 65 डिस्काउन्ट हुँदैन भने?
होइन, यही डिस्काउन्ट भयो नि त, यो डिस्काउन्ट
यो त डिस्काउन्ट भयो कि। त्यसमा होलसेलमा डिस्काउन्ट कि पैसा।
होइन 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 होइन, त्यसो न त्यसले मैले पहिले नै गरिदिएँ।
सारा मिक्स छ, सारा मिक्स। 425 रुपियाँ, यो झन् महँगो। मलाई चामल बोकाइहालेँ होइन, त गएर मासु लिएर आइज।
पैसा खै, खै पैसा?
त्यो अनलाइन पे गर्ने।
म त गर्दैन अब।
100 रुपियाँको मासु लिएर आइज। अब टक्क खाएर चाहिँ अब फेरि एकछिन बाहिर निस्किनु पर्ने हुन्छ है। 25 किलो नि त्यति उठाएर नि हाल्न सक्दैन भने त के गर्छस् त नि। पोखिन लगाइसक्यो, यताबाट यताबाट पोखिन लगाइसक्यो। ल है छिटो है हेरौँ ल। वाह वाह, हाम्रो बहिनी पनि यति बलियो। वाह, अब हेरौँ है यसले के अरे पढ्दो रहेछ हेरौँ। वाह वाह, त्यो पानी हाल्नु भाँडा नभएको बेला चामल हालेर राख्नु पर्ने, चामल त त्यही बोरामा ठिक थियो त। त्यही हो है, हामीले चाहिँ अहिले टक्क लगाएर चामल ल्याइसकेको छौँ। अनि सबै दाल साल ए प्लास्टिक प्लास्टिक गरेर ल्याइसक्यो कति। ओ my God, Baahubali, हे हे बाहुबली बाहुबली। लगभग 2500 थियो, 500 थियो, 3000, 3200को सामान लिएर आइसकेको छ। अब चाहिँ 15 दिनलाई ढुक्क हो, चामल एक महिनालाई ढुक्क हो होइन। अनि रासनहरू अब यस्तो प्याज स्याजहरू यस्तो चाङ्के माङ्के त एक हप्तालाई चाहिँ ढुक्क हो, तेल सेल भनेर एक हप्तालाई ढुक्क हो। जस एक हप्ता 15 दिनलाई चाहिँ पुग्दो लिएर आइसकेको छौँ। फाइनल भनेर चाहिँ पुल्चोक आइसकेको छ खानपिन गरेर पनि, अनि साथमा झोला पनि लिएर आएको छ। र कहाँ जाँदैछ भने अब एयरपोर्ट जानुपर्ने हुन्छ। भान्जा चाहिँ आज विदेश जाने फाइनली एक वर्ष लाग्यो होला कि उसलाई यताउता प्रोसेसहरू चाल्नलाई होइन। विदेश जानको लागि त यता विदेश जान्छु भन्ने बित्तिकै जानलाई नमिल्ने कि होइन, अनेक थोक प्रोसेसहरू चाल्नुपर्छ। र फाइनली उसको चाहिँ आज जाने डेट निक्लिसकेको छ, बेलुका 7 बजेको चाहिँ फ्लाइट छ अरे होइन। अब उनीहरू चाहिँ 2 बजे रुमबाट निक्लिनु भनेको छ, अहिले फोन गरेको 2 बजिसकेको छ अहिलेको स्थितिमा चाहिँ। र यहाँबाट चाहिँ म अब एयरपोर्टसम्म जानुपर्ने हुन्छ, अनि त्यताबाट चाहिँ आएर अफिसमा जानुपर्ने हुन्छ। अफिसमा पनि 1500 रुपियाँ चाहिँ मैले त्यहाँ डिपोजिट गर्नुपर्ने छ, किनकि यो ब्यागहरूको अहिले चाहिँ पैसा लिन थालेको छ होइन। किनकि ब्याग जुन काम छोड्नेहरूले चाहिँ ब्याग लिएर गइदिएन अरे क्या, र ब्यागमा चाहिँ अलिकति पैसाको इस्यु आइदियो अरे, त्यही भएर चाहिँ छोड्ने बेला पैसा फिर्ता आउँछ भनेको कारणले गर्दा चाहिँ पैसा दिन पर्ने हुन्छ। त्यहाँ पनि जाउँ, अफिसमा गएर पैसा 1500 दिउँ।
अनि पहिला एयरपोर्ट जाउँ, भान्जालाई छोडिदिउँ र दिनभरिको भ्लगिङहरू हेरौँ के कस्तो हुन्छ, अनि कमेन्ट गरेर भनिदिनु होला है त। अब यहाँबाट लाग्दिनु पर्ने हुन्छ। अहिलेको तत्काल अवस्थामा चाहिँ यता अफिस आइसकेको छु होइन, यता मिड बानेश्वर अफिसमा छु। यहाँनिर चाहिँ अब यस्तै छ पार्किङहरू होइन, अनि साथीहरू टोलीहरू पनि सबै यहाँनिर झुरुप्प भइसकेको रहेछ। र यहाँनिर मैले चाहिँ ब्याग यहाँनिर राखेर चाहिँ अब 1500 डिपोजिट राखेर चाहिँ अनि फेरि एयरपोर्ट गइहाल्नु पर्ने हुन्छ है त। के हो मुसुक्क मुस्कुराइदिएको छ त। पठाउमा जोइन गर्ने मान्छेहरू यति छ क्या, फुडको होइन अनि राइडरको लागि यति धेरै मान्छेहरू हुन्छ क्या, र तपाईँहरू पनि आएर चाहिँ जोइन गर्नु सक्नुहुन्छ है त। कतिजना छ? 40-50 जना छ होला दिनको इन्ट्री। आम्मामा। फाइनली है त यहाँ अफिसमा चाहिँ मेरो काम फाइनली सकिसकेको छ। अनि जस्ट यहाँनिर चाहिँ 1500 ड्यु पेमेन्ट दिइसकेको छ। अनि भान्जाहरू चाहिँ एयरपोर्टमा म गएर पाउनु पर्ने त भान्जाहरू चाहिँ आइसकेको छ र होइन, जस्ट जाने बेला भइसकेको छ। अब चाहिँ यहाँबाट गइहाल्नु पर्ने हुन्छ तुफान। अनि भान्जालाई भेटेर त्यहाँ एकछिन बिदाबारी कार्यक्रम गरेर चाहिँ अनलाइन बसेर फेरि टक्क तुफान दौडिनु पर्ने हुन्छ कि गइहाल्ने गइदिने। ल यार नारायण दाईको मसञ्जलीको मोमो पसल जस्ट एयरपोर्ट आइसकेको छ होइन। अब यहाँबाट चाहिँ मैले टक्क ब्यागहरू राखेर चाहिँ अलिकति माथि भान्जाहरूलाई चाहिँ पुर्याएर फर्किनु पर्ने हुन्छ है। आराम सिग्देल अलिकति माथि भान्जालाई पुर्याएर आएर अनि पर जस्ट आरएन सिग्देल सरलाई चाहिँ देखेँ मैले। आरएन सिग्देल सरलाई धेरै समयपछि देखेँ, तर बोल्न आँट आएन है। तर आफ्नो टाइममा आफ्नो ठाउँमा आफू छ, आरएन सिग्देल उहाँको ठाउँमा चाहिँ उहाँ खाना खाइरहनु भएको छ। म चाहिँ अब भान्जालाई भेट्नलाई चाहिँ एकदम हतार हतार छु। देख्न सक्नुहुन्छ एयरपोर्ट सिनहरू यस्तै छ। र मेन ठाउँ भने माथि जानुपर्ने हुन्छ म है। कताबाट छ बाटो भने सायद यताबाट ऊ त्यताबाट छ, सिधै त्यहाँबाट उक्ल्यो भने मलाई छिटो हुन्छ, यताबाट घुम्नु पर्दैन क्या, सिधै ऊ त्यो देखाएको छ नि हो त्यहाँ पुग्नुपर्छ है। टक्क त्यहाँनिर जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ त्रिभुवन इन्टरनेसनल यो छ एयरपोर्ट सिनहरू है। अब म चाहिँ गएर ट्याक्क भान्जालाई भेट्न पर्ने हुन्छ, तर भान्जा कहाँनिर बसेको छ भने थाहा छैन, एकपल्ट फोन गर्नुपर्ने हुन्छ है। सो त्यही नै हो है त साथीहरू, एयरपोर्ट प्रवेश गरिसकेको छु। अब म चाहिँ त्यो भान्जालाई खाम भन्छ नि, एउटा खाम चाहिँ बाहिरबाट किनेर लिएर आएन, यता चाहिँ कहाँनिर पाउँछ भने थाहा छैन। यो मार्केटतिर घुम्नु पर्ने हुन्छ है। यस्तै छ। अब भान्जालाई चाहिँ मैले कहाँनिर भेट गर्ने कहाँनिर खोज्ने हो भने थाहा छैन क्या है। मान्छे कति बिरामी हुन्छ भनेर हस्पिटल हेर्न जानुपर्छ होइन, विदेश कति जान्छ र विदेशबाट कति आउँछ भनेर चाहिँ एयरपोर्टमा आएर थाहा हुन्छ। टक्क यही हो एयरपोर्ट सिनहरू। र भान्जीहरू भान्जाहरू चाहिँ कता बसेर फोटो खिचेर भनेर मैले देखिसकेको छु तिनीहरूलाई। मैले खाम लिएर आएको छु, पहिला खाम किनौँ अनि खाम लिएर चाहिँ टक्क जानुपर्ने छ। म चाहिँ देखिसकेको छु, तिनीहरूले पनि छड्के नजर लाएर चाहिँ हेरिसकेको छ मलाई है। तर खाम त किन्ने कसो किन्न जाने खाम, अब वहीँ गएर छोडिदिउँ। यस्तो झ्याप गएर अँगालो हालेपछि त्यो खामै त्यही हो क्या, अँगालो नै खाम हो कि होइन। गइदिउँ कहाँनिर छ ए के हो अँगालो हाल्ने क्या मेरो खाम भने यो नि त मेरो भाइ खै त मान्छेहरू को गर्नु। हेलो के छ?
सही गर्नको लागि आएको चाहिँ।
ल हामी भेटियो है, फाइनली फाइनली भेटियो।
फाइनली भेट भयो एकछिन है। मेरो खाम भने यो हो, खाम भने यो भन्छ।
केमा आएको?
खाम लिनु नजाउँ न, कहाँ पाउँछ?
खाम कि खाता?
खाता खाता ए म त्यो दिन चाहिँ खाम खाम भनेको के खाम खाम होइन खाता हो खाता। दाइ हो सेम लाग्यो दाइ हो होइन भाइ हो ए मामा है उसको शिव पसेल, शिव पसेल है, शिव पसेल है, युट्युबको नाम शिव पसेल छ, यसो फलो गरौँ होइन।
भाइ।
सेम अनुहार छ है दिदी भाइ, सेम अनुहार लाग्यो कि मलाई साँच्चै नै। साथीहरू लाग्यो लागेन हेरिदिउँ त सेम, तिमीलाई नचिन्ने हुन्छ।
मलाई चिनेको छ।
जाउँ न खाता खोज्न जाउँ न एकखेर।
खाता खोज्न कहाँ कता हराएको छ?
खाता लिएर अनि टक्क लाएर भान्जालाई खोज्नु।
कता हराएको
अब हराएको यहीँ नै छ भने थाहा भएको भए म साँच्चै खोजेर लिएर आउँथेँ होइन, तिमीलाई भनिरहनै पर्ने थिएन। त्यही यहीँनिर हराएको छ भने थाहा नभएर क्या। ए हाम्रो पैसा पनि आउनु भएको छ त। हेलो बेना आइ गरिदिने। ए मान्छे त सबै आउनु भएको रहेछ त। ल म त म मात्र भनेको ल हाम्रो भिनाजु पनि आउनु भइसकेको रहेछ। हाई हाई गरिदिनु नि त नि एक फेर मास्क खोलिदिनु नि त नि। मास्क खोलिदिनु अनि चिन्नुहुन्छ ल, चिन्नुभयो होला नि। ल है दिदी खै त अनि तपाईँ अनि के अनि खै त बोल्नै हुँदैन, मलाई त लाज लाग्यो। हाम्रो दिदी किन रुनु भइरहेको तपाईँ चाहिँ किन नि फेरि के जानला भनेर रुनुपर्छ त?
अनि पऱ्यो नि त।
रुनु पर्दैन। भोटे झन् भोटे झन् बाबा जानला नरो कान्छ नरो कहाँ निदाउनु नरोको छ।
अफिस जान लाग्यो के त नि यसको बाबा?
अफिस जानला अफिस गएर टिट लिएर आउँछ है, बाइक लिएर आउँछ है है।
हुन्छ।
एयरपोर्ट सिनको भित्रहरू यस्तै छ अहिले है। त्यही नै हो। अब एकछिन यसो गफ सफ गरौँ, भिडियो मात्र बनाएर हुँदैन है। मलाई माछ चाहियो, व्हाइटै हो।
छ? व्हाइट लिएर त रेड खाले त त्यत्रो भिडियो उडा।
यो चाहिँ कस्तो हो यो ढाका हुन्छ, यो लिएर जाऊँ न त। कति पर्छ यसको? 100 रुपियाँ। खै चेन्ज छ भने देऊ त भान्जा। भयो है हस्।
खाता चाहिँ व्हाइट लियो हामीले है, त्यो सबैले रातो दिएको छ, म चाहिँ सेतो दिएर चाहिँ बनाइदिनु पर्ने हुन्छ, सेतो मान्छेलाई सेतो बनाइदिनु पर्ने हुन्छ। कुन डिजाइन गाडी आयो? जो मान्छे विदेश जान आउँछ नि यहाँनिर बसेर फोटो नखिचेको चाहिँ हुँदैन होइन। यो तिमीलाई, यो दाइलाई
प्लास्टिक।
फाइनल गाइज होइन, हाम्रो उसले चाहिँ अब होइन खाता लगाइदिन आँटिरहेको छ होइन।
अब टक्क होइन खाता लागेर टक्क त्यतिकै लियो होइन।
त्यही हो।
हो दिने बेला भइसक्यो। टक्क अलिकति कलर चाहिँ फरक छ होइन, सबै रातो रातोले भऱ्यो, माथि सेतो, मामा चिनो, यता टक्क कालो। आहा, अझै खाम लगाइदिएको थिएन र? ए कहिदिएको। ल सो फाइनल है त। अनि भान्जालाई चाहिँ अब टक्क भित्र छिराउने बेला भइसकेको छ। अनि के भनिन्छ एक दुईवटा शब्दहरू, have a safe journey and flight के के भनेर कमेन्ट गरिदिनु पर्ने गरिदिनु होला है त। यो चाहिँ यहाँबाट भित्र जानुपर्ने छ, लाइन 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 चाहिँ कुरेर जानुपर्ने हुन्छ है त। यो एयरपोर्टको यो भित्रको सिनहरू यति मान्छे हुन्छ नि, यति मान्छे क्राउड हुन्छ नि होइन यो एयरपोर्टभित्र, यस्तो हो क्या बब्बाल सिनहरू हुन्छ होइन। अनि बब्बाल सिनहरूको ठाउँमा चाहिँ अब त्यस्तै हो, त्यही हो क्या, बिरामी कति हुन्छ, मान्छे कति जन्मिरहन्छ, कति मरिरहन्छ, त्यो हस्पिटलमा गएर हेर्नुपर्ने हुन्छ। र विदेश जाने आउने चाहिँ कति हुन्छ यो एयरपोर्टमा देखिन्छ है। छिर्दिनँ अब ल जस्ट अब चाहिँ भान्जा छिर्ने बेला भइसक्यो। अनि भाइ भान्जाको बिदामारी कार्यक्रम, वाइफ एन्ड हस्बेन्ड। साथीहरूलाई भेटिसक्यो? ए
भेटिसक्यो साथीहरू अगाडि भेट्यो।
ल फाइनली भान्जा गइसकेको छ। यताबाट लाइनबाट आएर यताबाट भित्र छिर्नुपर्ने हुन्छ। अनि यहाँनिरबाट भित्र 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 चाहिँ अब चेकिङ हुँदै उता जुन एरोप्लेन चल्ने ठाउँमा चढ्ने ठाउँमा चाहिँ पुग्नुपर्ने हुन्छ है।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate.
ए अँ ल भिनाजु छँदैछ, सबैजना छ, ग्रुपमा जानु, यसो घुमेर आउनु नि त है।
Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative.
ल भेट्दै गरौँ ल, बाई by सबैलाई, बाई by.
When you should be getting
ल ल हस् हस्।
I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness.
अनि त्यही हो है, भान्जा पनि गइसकेको छ, अनि जस पुर्याउन आउने टोलीहरू पनि गइसकेको छ। र अब हामी तिनजना टक्क लाएर जाँदैछौँ। कहाँ जाँदैछौँ भने अब हामी पनि यहाँ ड्युटी पर्ने हुन्छ र म चाहिँ अब यहाँनिरबाट तलबाट अनलाइन गर्नुपर्ने हुन्छ र काम गर्दै जानुपर्ने हुन्छ रुम साइडतिर है त।
Hilarious, you think you're worth my time,
सो हेर्छौँ बाँकी भिडियोहरू। ल है त साथीहरू, अब एयरपोर्टबाट पनि लाग्यो, भान्जालाई बिदा मारी पनि गरियो। अब भाइहरू चाहिँ अब टक्क साइकल बाइक लिन गएको छ, अनि म पनि साइकल लिन जानुपर्ने हुन्छ र जानुपर्ने हुन्छ यहाँबाट। एयरपोर्टको बाई बाई एयरपोर्ट, फेरि पछि भेटौँला है त। टेन्सन सेन्सनलाई मार्दे भैरे नाच भैरे नाच भैरे नाच, टेन्सन सेन्सनलाई छोड्दे भैरे नाच भैरे नाच भैरे नाच।
For the fakeness, if you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some.